एनसेल खरिद बिक्री प्रकरणले पुरै देश तरङ्गित हुँदा प्रमुख दलका शीर्ष नेताहरू मुखमा बुझो हालेर बसेका छन्। दिनदिनै अनेकन विषयमा भाषण गर्न भ्याउने नेताहरू एनसेलले कर छल्ने नियतबाट सेयर बेच्दा समेत चुइक्क बोलेका छैनन्। अरू त परको कुरा, सञ्चार मन्त्रीले यो विषयमा मुख खोलेकी छैनन्, जसलाई रहस्यमय मानिएको छ।
एकजना व्यक्ति दुर्गा प्रसाई, जसले राजा ल्याउँछु भन्दा गणतन्त्रमाथि प्रहार भो भन्दै जुरुक्क उठेर पुरुक्क बोल्ने नेताहरू देशै डुबाउने गरी एउटा कम्पनी भाग्न खोज्दा रहस्यमय मौनता साधेर बसेका छन्। दूरसञ्चार कम्पनी एनसेलले राज्यले अरबौं लाभकर छलेर विदेशमा कारोबार टुङ्ग्याउँदा समेत शीर्ष नेताहरू चुइक्क बोलेका छैनन्। सत्ता साझेदार नेपाली कङ्ग्रेसदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अधिकांश नेताहरू एनसेलको विषयमा मुख खोल्नै चाहिरहेका छैनन्। महाकाली मेची अभियान चलाएको एमाले दिनदिनै ठाउँ ठाउँमा आमसभा गर्दै हिँडेको छ। आमसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले हरेक दिन सरकार विरुद्ध आएको ओगलिरहेका छन्। तर एनसेलले यत्रो बदमासी गर्दा समेत उनले यो विषयमा एक शब्द उच्चारण गरेका छैनन्। गठबन्धन सरकारले देश डुबायो भन्दै चर्को भाषण गर्ने ओली यो विषयमा किन मौन छन्?
नाफाका लागि व्यवसाय आयोजना गरेको हुन्छ। नाफा कसरी प्राप्त बढी हुन्छ भन्ने कुरा सोच्ने, कानुनका विभिन्न पक्षहरूलाई कसरी चाहिँ अवज्ञा गर्न सकिन्छ भन्ने खोजी हुनसक्छ होला। तथापि पनि कानुनलाई रेस्पेक्ट गर्ने दायित्व सबै सरकारवाला निकायहरूको रहन्छ। त्यो कार्यान्वयन गर्ने दायित्व सरकारको हो। सरकार कमजोर हुँदाको फाइदामा कहिलेकाहीँ मानिसहरूले अतिरिक्त लाभको, अतिरिक्त नाफाको बाटाहरू पहिलाउन सक्छ। सरकार कमजोर भएको कुराको एउटा यो उदाहरण हो।
ओली मात्रै होइन, सत्ताको मुख्य साझेदार दल नेपाली कङ्ग्रेसका सभापतिदेखि अन्य नेताहरू समेत चुइक्क बोलेका छैनन्। 1 खर्ब 43 अर्बमा किनेको सेयर मलेसियन कम्पनी आजियाटाले कौडीको भाउमा अर्थात् जम्मा 6 करोड 60 लाख रुपियाँमा बेचेको छ। कर छल्न र एनसेललाई राज्यको हुन नदिन यत्रा खेल हुँदा समेत कङ्ग्रेसका अधिकांश नेताहरूले मौनता साधेका छन्। यस्तो लाग्छ यत्रो हङ्गामा मचिँदा समेत उनीहरूलाई यो विषयमा केही थाहा नै छैन। त्यसो त कङ्ग्रेसका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाक्काहाक्की नै भनेका छन्, यो विषयमा मलाई केही थाहा छैन, सरकारले बुझ्छ।
अब अहिले जुन प्रकाशित भएको छ, आधिकारिक रूपमा सरकारलाई जानकारी गराइसकेका अवस्था पनि छैन, हाम्रो तहमा आइसकेका पनि छैन। त्यसको चाहिँ हामीले यो कर सम्बन्धी विषय कहाँ के छ, यसको के प्रभाव पर्छ भन्ने विषयमा पनि मैले हिजो छलफल गराएको छु। अब टेलिकम अथोरिटीका पदाधिकारीहरूलाई पनि मैले बोलाएको छु र यो समग्रमा के स्थिति छ त्यो बुझिसकेपछि मात्रै अनि यसबारेमा चाहिँ अथेन्टिक रूपमा केही भन्न सकिन्छ।
अर्थमन्त्री महतको यो अभिव्यक्तिबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ कङ्ग्रेसको नेतृत्व र सरकारका केही मन्त्रीहरू एनसेलको विषयमा बोल्न होइन बुझ्न समेत चाहँदैनन्। देशले पाउने अरबौं रुपियाँ कर गुम्ने अवस्था आउँदा समेत अर्थमन्त्रीले दिएको यो अभिव्यक्तिलाई स्वाभाविक मान्न सकिँदैन। त्यसो त अर्थमन्त्री मात्रै होइन, यो विषयमा प्रत्यक्ष सरोकार राख्ने सञ्चार मन्त्रीले समेत मुख खोलेकी छैनन्। उनी अहिले उपत्यका बाहिर छिन्। विभिन्न कार्यक्रममा अनेकन विषयमा भाषण समेत गरिरहेकी छिन्, तर एनसेलको विषयमा उनले मौनता साधेकी छिन्। उनको यो मौनतालाई अझै धेरै रहस्यमय मानिएको छ, किनकि यत्रो प्रतिष्ठित संस्थाले खर्बमा किनेको सेयर केही अर्बमा बेच्दा थाहै नपाउने कसरी हुन सक्छ? शीर्ष नेता र मन्त्रीको मौनतालाई केही स्वतन्त्र सांसदहरूले भने ठुलो चलखेलका रूपमा अर्थ्याएका छन्।
एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा संरक्षणमा मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो।
सरकारकै उच्च पदस्थ अधिकारीहरू समेतको संलग्नतामा एनसेलले यो सबै हरकत गरेको र करबाट उन्मुक्ति दिन खोजेको दावी गर्नेहरूलाई सरकारले जवाफ दिन सकेको छैन। कर छल्न मात्रै होइन, एनसेलको सम्पत्ति सरकारको स्वामित्वमा आउनै नदिन उसले यो सबै प्रपञ्च रचेको देखिन्छ। कुल 80% प्रत्यक्ष वैदेशिक लगानी मार्फत सञ्चालित कम्पनी भएकाले एनसेल सरकार मातहत आउने प्रावधान दूरसञ्चार ऐनको दफा 33मा छ। यो हिसाबले अब एनसेलको स्वामित्व 5 वर्ष मात्र बाँकी छ। तर नेपाल सरकारको स्वामित्वमा आउनु अघि यो परियोजनाको मूल्य नगण्य बनाउने र हत्याउने खेल उसले खेलेको बुझ्न गाह्रो छैन। तर शीर्ष नेता र मन्त्रीहरू यो विषयमा चुइक्क बोलेका छैनन्।